उडेर धुपी गाडी पसेको चाल पाउँदैन है। आर्मीबाट भन्दा अब 1 लाख रुपियाँ त सही। ल भाइलाई एकदम धन्यवाद। अब जुत्ताहरू यहाँ छान्नुपर्ने हो हामी। भुँडीमा पसिनै पसिना भएर एकदमै सरी है, दुःख लाग्यो हो। सानोबाट बर्थडेको गिफ्ट प्याकिङ हुँदैछ। सिल्लेरी गाउँ जाने बाटो चाहिँ एकदमै बढी।
मेसेज चाहिँ पाएँ।
हेलो नमस्ते पिपल, उटास्ती लेदर्स and welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। पहिला चाहिँ हाम्रो पार्टीहरूलाई भेटौँ। हेलो बबिता।
नमस्ते and a big salute.
Salute. Yes. And Dholu entry.
नमस्ते सबैजनालाई।
Yes.
अन्त तिम्रो युट्युब फ्यामिलीलाई एउटा गाडी देखाइदिउँ।
लु देखाइदिइहाल्नु। खतरा छ हाम्रो बबिता चाहिँ। अब हेर्नु है, अब हेर्नु है। आइस, फेरि बन्द गरिदिनु, बन्द गरिदिनु त। आम्मामा। चराहरू भेट्यो भने त पड्काइदिन्छु नि फेरि है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने सिल्लरी गाउँ है, त्यो चाहिँ पेदुङमा हो। अनि त्यहाँ चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ पहिला हामी त्यहाँनिर उहाँहरूले हामीलाई welcome गर्नुभएको थियो मजाले है। बबिता, ढोलु मलाई बोलाउनु भएको थियो, उहाँहरूले एकदमै राम्रो पाराले welcome गर्नुभएको थियो। त्यो चाहिँ सुमिक्षा होमस्टेमा है हामी त्यतिखेर गएको थियो। अनि त्यहाँको भाइको नाम चाहिँ हो शरण। भाइको प्यारो छोरी चाहिँ है हिजो अस्ति भर्खर बित्नु भएछ, हामीलाई थाहा थिएन। हिजो अस्ति दिन चाहिँ उहाँले मलाई फोन गरेर भन्नुभयो यस्तो यस्तो भयो भनेर, एकदमै दुःख लाग्यो है। आज चाहिँ हामी त्यहीँनिर जाँदैछ होइन, अब दुःखको बेलामा पनि त पुग्नु पऱ्यो भनेर चाहिँ है। अनि एकदमै अब विषाद लाग्यो, नानीको आत्मालाई एकदम शान्ति होस् है। सानै उमेरको थियो बिचरा, स्कुल पढ्दै गरेको नानी होइन। त्यो के पो भयो, निमोनिया भएर चाहिँ अचानक त्यस्तो भएछ होइन। दुःख चाहिँ लाग्यो। अनि अब हामी जाँदैछौँ, अब भोलि पर्सि कहिले काम हो, अब काममा त अब के हुन्छ कसो हुन्छ थाहा भएन। तर आज चाहिँ हामी गएर अलिकति काममै चाहिने चिजहरू है, जस्तै दुध, चिनी, चियापत्ती त्यस्तोहरू लगेर जाँदैछ हामी मिलेर होइन। के के हो होइन, तिमी के भन्छौ नानीलाई?
के भन्नु अब, नानीको आत्माले शान्ति पाओस्, अर्को जन्म भयो भने राम्रो उयो जन्म पाओस्।
त्यही हो है बबिता।
Rest in peace.
ल
अन्त फ्यामिलीलाई एकदम सरी, दुःखको खबर पायौँ हामीले।
है। अब चाहिँ के भन्न सक्छु र, अब मान्छेको जिन्दगीको केही भरोसै त छैन है, आज हो कि भोलि हो, त्यस्तै हो होइन। अनि यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल। खै सबैजनालाई thank you भनिदिनु पऱ्यो, सबैजनाले बर्थडे विस गरेको तपाईँलाई।
नमस्ते सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको मेसेज चाहिँ पाएँ।
Thank you भन्नु न।
Thank you so much तपाईँहरू सबैलाई।
अनि हामी जहाँनिर पेदुङ गएको थियो नि क्या, सुमिक्षा होमस्टे पहिला थाहा थियो, पहिला नि निकै अगाडि क्या, पेदुङ सिल्लरी गाउँ थाहा छ?
कहाँनिर भन्नु?
उहाँ जो होमस्टेमा हामी गएको थियो त्यो होमस्टेको चाहिँ उहाँको छोरी चाहिँ बित्नु भएछ अचानक। के भन्नु चाहनुहुन्छ त्यसमा?
के भन्नु अब,
आत्मा शान्ति के भन्नुहुन्छ?
अब के गर्नु अब, त्यति नै लास्ट भन्ने कुरा त त्यति त हो नि। अब जाने गइहाल्यो हो, उसको आत्मशान्तिको लागि सबैले मिलेर प्रार्थना गरिदिउँ, राम्रो जग्गामा उसको पनि नयाँ जन्म होस्।
है। म पनि त्यही भन्न चाहन्छु है, कहीँ पनि जन्म लिँदैछ भने नानीले एकदम राम्रो जग्गामा जन्म लिनु है, उसलाई दुःख नहोस्, जिन्दगीमा सुखै सुख होस् है, त्यही भन्न चाहन्छु। अनि हेर्नु खतरनाक वर्षा भिज्यो कालिम्पोङ सर। ल हेर्नु त बर्सात, मान्छेहरूको बिजोग भइरहेको छ। हो अब भरोदालाई बोलाइरहेको छ हामीले, भरोदा आउनु हुँदैछ होइन। अनि भरोदा आएपछि चाहिँ हामी निक्लिने है। पानी झरी भन्नु भएन, अब जानै पऱ्यो है, गाडीको गाडीमा हो। अब हेरौँ के हुन्छ। अनि हामी आउँदैछौँ भनेर फोन पनि गरेको थिएँ। अनि त्यहाँ चाहिँ फेरि अहिले बाटो बनिँदै रहेछ। अनि यहाँबाट हामी आधी बाटोसम्म जाने, फेरि उहाँहरूले उताबाट गाडी पठाइदिनुहुन्छ अरे। अनि त्यो गाडीमा फेरि चढेर हामी अदलो बदली छ आज गाडी है। त्यही हो, म फट्टै रेडी भइहाल्ने है। केटा रेडी चलक्कै होइन। बाई मामा, मामा बाई, आउँदैछु ल, हुन्छ।
छिटो आउनु है।
Hello daddy.
एकछिन नमस्कार है। बर्केश्वर नमस्कार युट्युब फ्यामिलीहरू सबलाई।
बुवा हेर्नु यहाँ, भुँडीमा पसिनै पसिना भएर कस्तो चाहिँ गरम छ होला अब।
अचार खाना बनाउँदैछु, के गर्नु?
आज स्पेसल के छ? वाह, मच्छी फ्राई ओन्ली 3।
ऊ माछा बनाइदिन्छु।
ए हो, आउँदैछु ल बुवा। अब अलिकति राजेश म फेरि के सामान किन्ने है। यस्तो घनाघोर बरसात छ तर गर्मी खतरनाक छ क्या। यस मालिक, खै सामान खोइ हाल्यो? ए ल नमस्कार हो भाभी, सब बढिया खानु लड्डु ठोक्दे स्याबास। खै हाम्रो भरो त खोइ यता हाल्छ अरे।
यतै लगाउनु गाडी।
यस भरो त
सबै युट्युब फ्यामिलीलाई
लु न सामान हालौँ है।
हालिदिउँ न।
लोडेड सबै सामान। लु भरो त लाग्नु होइन। लु बाबु त ल भाइ बाई।
भरी बरसात में फिर पीने दो। सरी, पुस्तेको है, मैले हेरेर बसेको थिएँ।
धन्य बाँचिदिउ।
I'm sorry है, हात कुन चाहिँ हो? मलिस लाग्यो त।
अलिकति।
आमामा, पड्किने हिसाबले लाउनु पर्छ नि त। Okay then let's go to हामी चाहिँ आइपुग्यौँ अलगढा बजार। ल आज फेरि हजुरलाई धेरै दिनको बादमा है अलगढा बजारको नजारा होइन। अनि हामी चाहिँ यताबाट गयो भने लाभाहरू पुग्छ, हामी यताबाट जाने हो पेदुङ सिल्लरी होइन। अनि हाम्रो अलगढा फ्यामिलीलाई नमस्ते, धेरै माया छ है हजुरले हेर्नु हुँदैछ भने चाहिँ। के भरोसा छैन अलगढा फ्यामिलीलाई?
एकदम सबैलाई अलगढा फ्यामिलीलाई नमस्कार। अलगढा फ्यामिलीलाई धेरै धेरै नमस्ते।
ल हजुरहरूको गाउँठाउँ भएर हामी जाँदैछ है सिल्लरी गाउँतर्फ है। हामी चाहिँ आइपुग्यो सिल्लरी जाने बाटो है। अनि यहाँ चाहिँ सलिड रहेछ गाडीहरू, टुरिस्टको गाडीहरू पुरा रहेछ होइन। यहाँनिर चाहिँ बाटो बनिँदै रहेछ नि त। यहाँबाट सायद हामी लेफ्ट राइटमै जानुपर्छ होला है। पल्लो उता साइडमा चाहिँ हामीलाई लिनु आइराख्नु भएको छ अरे है हाम्रो फ्यामिलीले। अनि यहाँबाट अब सामान बोकेर जानु साह्रै पर्छ होला। अब पहिला चाहिँ यो बाटो पुरा अफरोड थियो नि त होइन, ढुङ्गाको गाडीहरूलाई एकदम दिक्कत हुन्थ्यो। अहिले चाहिँ एकदम अब मजाको बनिँदै रहेछ। ल हजुरहरू सबैलाई नमस्कार छ है। नमस्कार हजुर। अब कहिलेसम्म रेडी हुन्छ यो बाटो? ए लाग्छ है। यहाँदेखि चाहिँ हिँडेरै जानु परसम्म है। ए हुन्छ हुन्छ ल। ल यहाँबाट चाहिँ हाम्रो लेफ्ट राइट रहेछ होइन। अब यहाँबाट अलिअलि सामान बोकेर हामी जाने है, गाडी यतैतिर पार्क गर्ने होइन। उहाँहरूले मजाले काम गरिराख्नु भएको रहेछ। अब चाहिँ दामी हुने रहेछ है सिल्लरी गाउँ जाने बाटो पनि। पहिला चाहिँ पुरा डिस्टर्ब थियो नि त, अब चाहिँ एकदम पिस। अनि भरतदाले हल्का गाडी घुमाइसक्नु भयो। गरम छ है यहाँ झुन्ड म त्यो पनि। सिल्लरी गाउँ जाने बाटो चाहिँ एकदमै बढियै बनिँदो रहेछ। अब चाहिँ एकदमै राम्रो भयो। हजुर होइन, उयो चाहिँ बोकिदिनु भयो अलिकति। ल कसले पठाउनु भयो तपाईँलाई? ए है ल जाउँ है। यसरी छोपिरहेको रहेछ नि त मजाले ढलाइ गर्दै। अनि यसले गर्दा चाहिँ अहिले टोटली गाडी कुनै पनि चल्नु दिएको छैन यहाँनिर है। अब गाडी चलायो भने बिग्रिहाल्छ फेरि बाटो होइन। त्यसले गर्दा गाउँको मान्छेले पनि आफ्नो गाडी पराई होइन त्यसरी आधी आधी हिँड्दै यसरी गर्नु हुँदो रहेछ। आम्मामा, यो नि हेर्दा मात्रै हो नि, कहाँ झर्ला जस्तो हुँदैछ नि, गरम गरम छ क्या। गाडी चाहिँ हाम्रो चाहिँ एक्सप्रेस हो है। यहाँ हाम्रो मालिक सर नमस्कार, सन्चै हुनुहुन्छ? नानी लिएरै बङ्गाली कुरा त हेभी दिँदै थियो त अन्त।
अलिअलि हो।
कोथाइ आछ कि दादा कोथाइ आछ भन्दै थियो फेरि यता हो। यहाँ हाम्रै भरतदाले मजाले नै ल्याइपुऱ्याउनु भयो। हेर्नु को कहाँबाट आएको हामी लिएर। एक्सप्रेसमा पसेर चाहिँ हामी लाग्यो है। हामी बेसी छैनौँ गाडीमा, 7 जना मात्रै छ। ए सानो नानी पनि छ, भाइले लिएर आएको रहेछ हो, झोलीले पक्रिदियो। अनि यो बाटोमा चाहिँ पहिला गाडी यसरी कुद्दैन थियो, बिस्तारै दामी सर्दै लानु पर्थ्यो क्या। अहिले चाहिँ यस्तो डेन्जर उडाउँदो रहेछ कि केटाहरूले, म त डर डर लाग्दैछ, उडेर धुप्पी गाडी पसेको चलाउँदैन है केटा हो, होसियार है। बबी त डरले हेरिहाल्नुहोस्। ए टेरिका चिल्लो बेसी भएर होला होइन। ए टेरिका खतमै पार्दो रहेछ, भरोसा त पक्रिरहेको छ।
हल्का रहेछ सेफ्टी।
छोरी सुतिरहेको छु। हामी चाहिँ आइपुग्यो सिल्लरी गाउँ है। अनि सिल्लरी गाउँको नजारा देखाउनु हजुरलाई, यस्तो छ है सिल्लरी गाउँ चाहिँ है। यहाँबाट चाहिँ हामी जानुपर्ने ओह्रालो। यो सबै होमस्टे होटल। हजुर सिल्लरी गाउँ आउनुभयो भने चाहिँ केही प्रब्लम हुँदैन क्या, होटल र होमस्टेको चाहिँ बर्सातै छ यहाँ। तर फुल भएको बेलामा त मुस्किल पर्छ होला नि पाउनु पनि है, सिजनको टाइममा चाहिँ साह्रो पर्छ होला। एकदमै साइलेन्ट छ यहाँ पनि, राम्रो छ, रमाइलो छ। ऊ पर एउटा डाँडा पनि छ है, त्यहाँबाट मजाको भ्यूहरू देख्छ। अस्तिको पालि त हामी उताबाट आएको जस्तै लागेको थियो है। चिप्लिन्छ बिस्तारै हिँड्ने, बाटो एकदम चिप्लो रहेछ। बबी त बिस्तारै आउने, चिप्लो छ है बाटो। हेलो फेब्लो, एकदमै अप्ठ्यारो पारेर मिलाएँ ल। हेलो भाइ सन्चै? कहाँ छ सामान, कहाँ राख्नुपर्छ भाइ? ल अर्को पनि छ, अझै माथि पनि ल्याउँदैछ ल भाइ, गाडीमा पनि छ ल अलिअलि। ए फेब्लो, ए नमस्ते सबैजनालाई। ल एकदमै सरी है, दुःख लाग्यो हो एकदम। ल ल ठिकै छ, ल एकछिन बसौँ है, यहाँ हुन्छ बस्दा?
हुन्छ बसौँ।
ल अब चाहिँ अलिकति चियाको मजा लिने। अन्त यहाँ हाम्रो युट्युब फ्यामिली, यहाँ पनि हाम्रो भाइ पनि युट्युब फ्यामिली नै हुनुहुन्छ है। भन्नुहुँदैछ तपाईँले मलाई चिन्नु हुँदैन, तर म
दाको भ्लग चाहिँ एकदमै हेर्छु, दार्जिलिङतिर पनि पुग्छ, यहाँ भाउजूलाई पनि लगेर जानुहुन्छ है, म हेर्छु। र दाले चाहिँ बेसक मलाई चिन्दैन होला, म म चाहिँ मेरो परिचय दिँदाखेरि चाहिँ म आर्मीमा छु है। बेसक दाले मलाई चिन्दैन, म चाहिँ दाको कमेन्टहरू
आर्मीहरूलाई त फेरि तेरो गाडी आमै उठ्नुपर्छ त, हान्नु पऱ्यो आमै। आर्मीबाट भन्दा अब 1 लाख रुपियाँ त सहयोग हान्नै पर्छ होइन? हो कि होइन? उहाँ सरले पनि भन्नु 7 बजेपछि किर्लिङ किर्लिङ बजिहाल्छ अरे। त्यस्तै हजुर नरिसाउनु होला है। अब अलिकति हँसी मजाक रमाइलो त हुन्छ हुन्छ, हामी सबैलाई एक दिन त जानै छ, सधैँभरि रोयो नै सधैँभरि सोचेर मात्रै पनि हुँदैन होइन, त्यस्तै हो। के के भन्नुहुन्छ बा? उहाँ चाहिँ ड्याडी हुनुहुन्छ नानीको, सानो छोरीको बाबा होइन। उहाँसँग पनि धेरै कुराकानीहरू गऱ्यो, नानीको अब कतिवटा चिज सुन्यो, माया लाग्यो। उहाँले पनि जति सक्दो कोसिस नानीलाई बचाउने होइन, सिलगढी ठुलो हस्पिटल लगेर कोसिस गर्यो, तर अब हुँदै भएन भने त अब कसरी केही लागेन नि त होइन, त्यही हो। अनि उहाँ सरले चाहिँ हामीलाई यहीँ मेजबान पनि गरिदिनु भयो अलिकति खाप्स्यो बिस्किट चिउरा खाउ न लु भन त लिनुहोस्, लु लिएँ है सबैजना है, ल लिएर भेट्ने हजुरलाई। चियाहरू पनि पियो है, अब चाहिँ हामी निक्लिने होइन। हुन्छ फेरि भेटौँ है, एकदमै हजुरलाई धन्यवाद, त्यसरी हेर्दै गर्नुहोस्। ल हामी गयो है। ल जुठोमा चाहिँ अहिले बारिरहेको हुन्छ, कोरामा हुनुहुन्छ होइन, त्यसले गर्दा उहाँसँग बातसात गर्नु मतलब हाई हेलो नमस्तेहरू चाहिँ मिल्दैन होइन, त्यस्तै होइन है। गयो है ल बाई, आउँछु पछाडि सबैलाई एकदम नमस्ते भन्नु जाउँ है। हुन्छ है, thank you, bye bye. हवस् है दा, हुन्छ है एकदमै ल हुन्छ। अब जुत्ताहरू यहाँ छान्नुपर्ने हो हामी, पाउँछ कि हौ अब? पाउँछ, पायो। मेरो कहाँ हरायो हो? मेरो यहाँ रहेछ हो, ढोलुस यहाँ रहेछ। कहाँ गयो अर्को? अर्को यहाँ छ बाउ, खै भरदाको? भरदाको यहाँ छ, अर्को कहाँ छ?
मेरो देखेन।
यो के हो? ए खोजिसक्यो, म हात धुन्छु नि अहिले। हवस् सबैजना गयो है हामी है। हुन्छ हजुर, हुन्छ जाउँ। नमस्ते सबैजनालाई।
अभिषेक कहाँ छ?
हजुर खाएँ नि, सबै खायो त, चियाहरू खायो त। ल हवस् है हजुरलाई एकदमै हुन्छ, बाई बाई। हुन्छ हुन्छ, आउँछु नि पछाडि। होइन नजानु त, बस्नु हो पर्दैन, बस्नु नि। ए दाइ फेरि माथिसम्म पुऱ्याइदिने नै हुने अरे हो।
पहिला चाहिँ रमितेसम्म पुगेको।
पहिला हामीलाई हल्का रमिते, रमिते डाँडा है त्यो, घुमाउनु लानु भएको थियो।
हजुर। हजुर, रमिते डाँडा। हजुर।
त्यहाँबाट चाहिँ त्यो पाक्योङ एयरपोर्टहरू पनि कस्तो क्लियर देख्छ है।
हजुर हजुर।
त्यो भ्लग हजुरले हेर्नु भएको थियो होला।
हजुर।
अघि आउँदा चाहिँ हामी अर्कै गाडीमा आएको थियो, अहिले जाँदा यो गाडीमा जाँदैछ है। अनि यहाँ सिन चाहिँ के भयो भने नि बस्नु, यहाँ चाहिँ सिन चाहिँ यस्तो छ अब हेर्नुहोस्।
सुँगुरबाट बस्यो।
लु हवस् है एकदम है हजुरलाई।
ओके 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 ओके, नमस्ते नमस्ते।
कताबाट आउनु?
यता।
उताबाट।
हजुर। हजुर, अब एकछिन त भइसक्यो क्या। आएर के गर्नु?
हवस् हवस्, हुन्छ, thank you. हुन्छ।
मेरो ओम्नी पर राखिरहेको छु नि त।
सिल्लरी गाउँमा सिल्लरी हो गाडी। त्यही माथि हेरिहाल्नुहोस् डिक्कीमा आराम छ?
हेलो हेलो, एकदमै कम्फोर्टेबल
आराम छ?
स्लिपिङ स्लिपिङ अनि उसको
दामी है डिक्की अलिकति
कम्फोर्टेबल।
ल अब पर पुगिहाल्नु है हाम्रो गाडी भएको जग्गा। ल भाइलाई एकदम धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। ल भाइ फेरि भेटौँ ल। बिचरा एकदम हाम्रो युट्युब फ्यामिली नै हुनुहुन्छ उहाँ पनि। हवस् है हजुरलाई एकदम धेरै धेरै धन्यवाद है।
तपाईँहरू पर्छ भनेको म त।
हुन्छ।
यहाँ त हामी त एकदम चिनाजाना हो नि।
ए चिनाजाना।
उहाँकोमा त आएर बसेर खाएर।
ए हो र?
मेरो चाहिँ उता माथि माथिल्लोपट्टि रेन्ट होमस्टे हो नि।
ए हजुर हजुर।
माथिल्लोपट्टि क्या
बिल्डिङ, दुई स्ल्याब बिल्डिङ थियो नि।
ए हजुर। ल त्यसो भए नेक्स्ट टाइम आउँछ है तपाईँकोमा नि है। हुन्छ एकदम हजुरलाई है धन्यवाद। हवस् हुन्छ, thank you. ल ल
ए thank
phone छोडेछ कसको?
you.
पाएँ। Thank you सबैजनालाई है। अनि नानीको एकदमै आत्माको लागि शान्ति होस् होइन। हामी चाहिँ आइपुग्यो अलगडा अमर स्टोर है। अनि अमर स्टोरमा आएर चाहिँ यहाँनिर सानोबाट बर्थडेको गिफ्ट प्याकिङ हुँदैछ होइन। यहाँबाट चाहिँ हामी युट्युब फ्यामिलीको घर जाने हो। त्यो भ्लग चाहिँ बबिताकोमा आउँछ है। अस्ति जो युट्युब फ्यामिलीलाई मैले गएर अलिकति खदाहरू लगाइदिएको थिएँ होइन, उहाँसँग जान्छ। बबितालाई पनि इन्भाइट गर्नुभएको थियो, बबिता त्यति बेला भ्याउनु भएको थिएन नि त होइन। अनि यहाँ चाहिँ हाम्रो दोकानको मालिक साहब, नमस्कार भन्नुपर्छ मालिक साहब। नमस्ते। दामी दामी, ठिक छ। हाम्रो फ्यामिलीलाई भेटेर चाहिँ हामी फर्किँदैछ है। उहाँहरूले एकदमै राम्रो खातिरदारी गर्नुभएको थियो हामीलाई है। तल्लो घरमा चिया भुजा के केहरू थियो, माथिल्लो घरमा फेरि नानाले पराठाहरू के केहरू बनाइदिनु भएछ। एकदम thank you so much हजुरलाई है। हामी चाहिँ आइपुग्यो घर है। अनि यहाँ चाहिँ हाम्रो मुमाले हामीलाई ठुई पानी हालिदिनु हुँदैछ। Thank you मुमा।
टाउकोमा टाउकोमा भुइँमै देसी
अब कहाँ टाउकोमा हाल्नु है? अघि हामीले त्यहाँ युट्युब फ्यामिलीकोमा जाँदा चाहिँ हामीले पानी हालेको थियौँ है, घरमा पसेर ठुई पानी हाल्दैछ। कितना मजाले हो बान्नु। अब कुरा मम्मी त्यता हेर्नु नि।
तपाईँलाई एकदम नमस्ते अरे सबैजना परिवारले, हाम्रो परिवारले। के भन्नु छैन?
नमस्कार तपाईँहरू सबैलाई, मेरो पनि।
जाने है, ल अलिकति जुत्ताहरू खोलौँ होइन, त्यस्तै हो, अलिकति फ्रेस हौँ होइन। हल्का केटा फ्रेस भयो है। अनि हेर्नु नि, पुरा मोटे भएको छु म पनि। अनि हल्का रनिङहरूतिर जानुपर्छ जस्तो लाग्दैछ कहिलेदेखि चाहिँ है। टी सर्ट लाउनु कस्तो देख्छ नि त, त्यो टी सर्टहरू सधैँ लाउनेहरू हुँदैन क्या मलाई, अलिकति पेटु पेटु भएको छु नि त म। कहिलेदेखि रनिङमा जानुपर्छ होला, अल्छी लाग्छ, पुरा लेजी पनि भएको छु म। अनि अब ऊ जानु आँटेको छ कि फ्रेस हुनु हो, त्यसको त्यहाँ उसको कुकिङहरू छ, के केहरू गर्नुपर्छ होइन। म चाहिँ एडिटिङ गर्नु बस्ने। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। Bye bye.
Bye, good night everybody.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.